हेलो साथीहरू, welcome back to my new video. तपाईँहरूलाई स्वागत छ। मैले रिसेन्ट भिडियो के भन्छ अरे, के के स्किल सिकेर आउँदा राम्रो हुन्छ भनेर त्यसको बारेमा अलिकति मैले एक्सप्लेन गरेको थिएँ। तपाईँहरूको राम्रो रेस्पोन्स आएको रहेछ त्यसमा। अनि आज चाहिँ दाइ र हामी, दाइ म अनि नानी टेस्कोमा जाँदैछौँ सामान लिएर आउनुको लागि। अहिले भर्खर मैले फोहोर फालेँ, यसरी फोहोर फाल्नुपर्छ यतातिर। अनि यो चाहिँ अपार्टमेन्ट भयो। अनि अपार्टमेन्टमा यतातिर कस्तो हुन्छ भनेपछि पब्लिक गाडी राख्ने पार्किङ गर्नेहरू हुन्छ। तपाईँहरूलाई म अलिकति देखाउँछु। अनि यो चाहिँ के भन्छ अरे, डस्टबिनहरू टक्क फाल्ने कुराहरू भयो। यतातिर पार्किङ, हाम्रो यहाँ एरिया चाहिँ एकदम ठुलो ठुलो छ। अनि यो चाहिँ हाम्रो अपार्टमेन्ट भयो। अब अहिले भर्खरै 1:30 दिउँसोको, अहिले 1:30 भएछ। अब हामीहरू जाँदैछौँ, के कस्तो हुन्छ। अनि अलिकति दाइहरूले पनि बुझेको कुराहरू एक्सप्लेन गर्नुहुन्छ, म पनि अलिकति दाइहरूलाई सोध्छु के कस्तो हुन्छ, के गरेर आउँदा राम्रो हुन्छ, कस्तो। अलिकति दाइले पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ तपाईँहरूलाई। मैले रिसेन्ट भिडियो के के सिकेर आउँदा राम्रो हुन्छ भनेर त्यसमा मैले अलिकति एक्सप्लेन गरेको थिएँ। त्यसमा एकदम राम्रो रेस्पोन्सहरू पनि आइरहेछ। साथीहरूलाई केही भन्न चाहनुहुन्छ?
कहाँ कहाँ आउनको लागि?
यहीँ युके आउनुलाई लन्डनमा, फेरि अरू ठाउँ होइन।
अच्छा,
अब हामीलाई यहीँको बारेमा थाहा छ नि त। अब
अन्त स्पेसली विद्यार्थीहरूलाई त अब होइन, अब विदाउट स्किल आइरहेको हुन्छ यहाँ, अनि तिनीहरूलाई कामको लागि एकदम गाह्रो भइरहेको हुन्छ।
अँ अँ
त्यसमा तिनीहरूलाई चाहिँ बढी चाहिँ है, स्पेसली यहाँ चाहिँ अब हस्पिटालिटी सम्बन्धी होइन, कुलिनरी आर्ट्सहरू यिनीहरू चाहिँ भयो, स्किलहरू भयो भने चाहिँ राम्रो। त्यसमा एक्सपिरियन्स लियो भने अझै राम्रो। ट्रेनिङले मात्रै काम छैन होइन।
ए, त्यो नेपालमा बसेर पनि सिक्न मिल्ने भयो त्यो हामीले हस्पिटालिटीको उसमा।
मजाले सिक्नुहुन्छ नि। अब स्कुल पढ्दा पढ्दै अब 1 घन्टा छुट्याउन सक्छ नि त।
अँ हो
3 महिना यस्तो ट्रेनिङ लिएर अब होइन, इन्टर्नसिपहरू गरेर आउँदा जस्तो अब किचन लाइनको अनि अब जस्तो वेटरहरू यताउता हुन्छ नि, यिनीहरूमा चाहिँ एकदम अपर्च्युनिटी छ है।
हो अँ हो अँ
खालि बस्न चाहिँ पाउँदैन त्यसमा।
त्यही त भने अब।
अब अहिले त नयाँ बढी त अहिले झन् सुसीहरू चाहिँ होइन, सुसीहरूको पनि एकदम सुसीमा चाहिँ एकदम छ अपर्च्युनिटीहरू।
अँ ए अँ, यो सुसी मैले हिजो भनेको थिएन है भिडियोमा। सुसीमा एकदम राम्रो छ।
यसमा चाहिँ अब स्पोन्सरको पनि चान्स बढी हुन्छ, किनकि सानो सानो उयोहरू हुन्छ, प्रोपर्टी हुन्छ। त्यो प्रोपर्टीमा चाहिँ अब तिनीहरूसँग डाइरेक्ट डिल हुन्छ नि त। तिनीहरूले धेरैले त्यसमा चाहिँ लिइरहेको छ है।
हो, सुसीको पनि एकदम राम्रो हुन्छ। मैले त्यो हिजो भन्न बिर्सेको छु। अनि हामीले नेपालमा ध्यान दिँदैनौँ के एक्सप्लेन गर्नलाई, स्किलहरूको लागि।
त्यो अब बेसिक बेसिक त राम्रो हो, तर अझै त्यसमा अब होइन इन्टर्नसिपहरू पनि गर्न सक्यो भने चाहिँ अझै राम्रो।
अँ अँ
म त भन्छु अब
thank you.
Bachelor level भन्दा पनि अब होइन, ब्याचलर कम्प्लिट गरेर नै आउँदा झन् अझै राम्रो, किनकि यहाँ ब्याचलर लेभल आउँदा चाहिँ अब फीको टेन्सन हुन्छ, रुम रेन्ट टेन्सन, अब त्यही हो, अब 20 आवर्सले मात्र पुग्दैन नि त।
अँ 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 हो
हो, त्यसैको लागि चाहिँ अब जहाँसम्म स्किल लिएरै आएको राम्रो होइन।
अँ खालि आउनुभन्दा।
त्यो भयो भने चाहिँ अब धेरै सजिलो छ।
अँ
कामहरू त जति पनि पाउँछ, अब कामै जान्दैन अनि केमा काम गर्ने?
हो हो, कुरा त्यही हो, त्यही हो कुरा।
अब रिफरेन्स गर्न पनि गाह्रो हुन्छ नि त। अन्त रिफरेन्स खोज्छ यो ठाउँमा होइन, रिफरेन्स गर्न सकिन्छ, तर के हो कि तिमीलाई अब त्यो सम्बन्धी स्किलै छैन भने त अब के फाइदा?
अँ अँ त्यो बुटोल त यहीँ रोइरहेको गाडी
अनि भन न,
पैसा बचाएर मैले पनि कति धुन्थ्यो। अब यो कुरा त नगरौँ अब, तर किन्नै पर्ने भयो त यार त्यो गिम्बल हो के हो यार।
ट्याक्कै बोक्ने।
हात लास्टै दुखाउनु लाग्यो आजभोलि। पहिला पहिला दुख्थेन यस्तो हात समाउँदाखेरि, आजभोलि त कस्तो हात गल्छ किन।
अनि यस्तो डर पनि हुन्छ नि फेरि, थाहा छ नि। अब यहाँ त ठिकै हो, अलि यो ठाउँ चाहिँ अलि सिटीतिर जाने भने त लन्डन यस्तो यस्तो मोबाइल यस्तो गरेर हिँडेछ, ट्याप साइकलमा आइरहेको हुन्छ होइन, हेलमेट सर आउँछ, ट्याप समातेर धेरै केसहरू छ यस्तो।
अँ यतातिर अँ अँ छ्याप्प है, त्यही भएर पछाडि पछाडि हेरेर राख्नुपर्छ।
त्यो चाहिँ मोबाइल चाहिँ एकदम लन्डन भन्ने मात्रै हो है।
हो अँ यता चाहिँ शान्त छ।
टाइम बसेको ठाउँ त शान्त छ यतातिर, लन्डनतिर त अलिकति एकदम त्यहाँ चाहिँ अब त्यही हो क्या, यो उहरू एसएलएमहरू यिनीहरू हुन्छ नि सब, तिनीहरूले चाहिँ एकदम डेन्जरै हुन्छ।
छ्याप बनाउँछ। त्यही भएर यहाँ आइसक्नु भयो भनेपछि धेरै फोन बाहिर देखाएर यताउति त्यो नहिँड्नु होला।
क्या गर्ने काम चाहिँ नगर्नु, स्पेसली सिटी एरियातिर है।
अँ हो, भिडभाडहरूमा है।
भिडभाड हुनु, अब साइकलमा सुइँ आएर पनि ट्यापसँग तानेर लैदिन्छ।
साथीहरू अहिले 1:50 भइसक्यो, हामी यहाँ त्यसको अगाडि पनि पुगिसक्यौँ। अब जानु त होला दाइ, दाइ यता लाइभ बस्दै हुनुहुन्छ। ल साथीहरू, हामी यहाँभित्र आइसक्यौँ। अब यहाँ पोकोको यो ट्रलीमा अब हामीले सामान हाल्ने। बच्चा भएपछि त यस्तो लैजानु पऱ्यो है। 9 2 3 1। अहिले अफर लागेको त यो के के हो, अफर रहेछ। ल साथीहरू, चामलमा अफर लागेको भनेको हाम्रो लैलो चामल 13 पाउन्डको।
Right right.
Sorry sorry, यो पनि सेम प्राइस हुनुपर्ने, तर 16 पाउन्ड रहेछ आकाशवाणी। यो पनि बादशाह पनि 16 पाउन्ड, यो 15 पाउन्ड, 19। एउटा ऊ हेरेको थियौँ नि हामीले, कोहिनुर, कोहिनुर 15 पाउन्ड। यही हो क्या कोहिनुर भनेको त? अँ, कोहिनुर यही हो, 15 पाउन्डको। अँ, यही लैजानु।
15 हो नि त्यो भने।
15 म त लैजान्न कि यार। ल
सबलाई उक्कै बनाउँदै कि
ल साथीहरू, आजको भयो हाम्रो, धेरै छैन सामानहरू, आज हाम्रो यति मात्रै छ। अब आज अफर लगाएर रहेछ दाइले, खै यो हेनिकिन भन्ने एउटा बियर लिएर आउनुपर्छ दाइले।
भाइले कम्पनी दिन्छु भन्थे।
अब बिल कति आउँछ म त्यो देखाउँछु, अनि त्यसपछि हामी सिधै बाहिर निस्किनुपर्छ। पुक्कु पनि यहाँ खेलिरहेछन्। साथीहरू, हामीले सपिङ गरिसक्यौँ, 2:40 भइसक्यो। अब हामी सिधै घर जानुपर्छ। पछाडि ब्यागमा ब्याग पनि पुरै 20 केजी जस्तै भयो होला त यार सामानले।
ब्रिटिस लाइब्रेरी हुन्छ नि, भारी बोक्यौ नि, काम लाग्यो नि अहिले।
अँ, त्यो काम लागेको त यहाँ। अब पुरै चामलहरू त यहाँ पुक्कुको यसमा अटाइछ सबै है। चामलहरू पनि अब हामीले आज धेरै ल्याएनौँ, हामीले अब एकैचोटि सामान लैजानु अप्ठ्यारो हुन्छ भनेर। अब हिँडेर जाने कि बसमा?
10 मिनट।
अब 10 मिनट त 10 मिनटै हो। अब मौसमले च्यालेन्ज हानेछ, अब कोकले गर्नुपर्छ है साथीहरू। अब रक्सी बियर त अफर त लागेको थियो, तर हामीले त्योभन्दा
आज बारमा विचार गरेको हो क्या।
अनलाइनमा यस्तो, अफलाइनमा अर्को हो क्या हो। सामान पनि अब 1-2 हप्ताको लागि किन्ने सामान किनिसक्यौँ हामीले। यहाँ पनि कस्तो सस्तो रहेछ कि महँगो रहेछ त्यो अलि महँगो होला। के अरे?
जपनिज हो।
ए ल साथीहरू, अब हामी आफ्नो रुम पुग्न आइसक्यौँ, 3 पनि बज्न आइसक्यो। अब आजको लागि यति नै हुन्छ होला भिडियो। अब नेक्स्ट भिडियोमा अब नयाँ इन्फर्मेसनको साथमा प्रस्तुत गर्नेछु। यदि प्रस्तुत हुनेछु अनि कमेन्टहरू गर्नुहोला।
प्रस्तुत हुनेछु।
तपाईँहरू केही कुरामा कन्फ्युजन हुन्छ भने, केही कुराहरू बुझ्न मन लागेको छ भने अनि हामी एक्सपेरिमेन्ट गर्छौँ हो, त्यो कुराको बारेमा छलफल गर्छौँ।
इन्भेस्टिगेसन गर्दै गरौँ।
सायद नेक्स्ट भ्लगको लागि त हामीसँग नयाँ स्पेसल ग्याजेट पनि आउनु सक्छ होला सायद, त्यो फिक्स चाहिँ नभनौँ अहिले। अब अर्को भिडियोमा भेटौँ न, नेक्स्ट भिडियोमा। अनि आजको लागि thank you, Jay Nepal.